अनुरोध गर्दछु, यहाँको आसन ग्रहण गरिदिनु हुन। त्यसै गरी हाम्रो।
अतिथि वर्गलाई दोस्रो स्वागत उपस्थित सबैलाई स्वागत गर्दछौँ। दुई हात जोडी यहाँहरू सबैलाई स्वागत गर्दछौँ।
यो यस्तो एउटा तालमेल बन्न गयो, यो ठाउँको लागि उत्थान गर्ने सरकारी कार्यको लागि श्वेता खड्काले जुन श्वेताश्री फाउन्डेसन खडा गरेर एउटा पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणालाई अगाडि सारेर जे गर्नुभएको छ, यो धेरै कमले गर्न सक्छन्।
अनि नेल्सन मण्डेलाले भन्नुभएको छ, "Everything looks impossible until it is done." अब यो पाँचवटा औँला एकै ठाउँमा भयो भने मुक्का बन्छ, तर एक्लै एक्लै भयो भने त्यो औँला मात्रै बन्छ। त्यसैले हामी सबै मिलेर के गर्न सकिन्छ, एउटाले थुके थुक, सयले थुके नदी गर्न सक्यो भनेदेखि अनि श्वेताश्रीको यो फाउन्डेसनको उद्देश्य पूर्ति हुन्थ्यो र यहाँका आँसु बगाइराखेर बास घाँस नपाएर बसिराखेका मान्छेले सायद बिहान बेलुका टन्न खाएर रातभरि घुरेर सुत्न पाउँथे कि।
पनिको जसले पनि दिन्छ, मागेर पनि खान सकिन्छ, तर बास पाउन धेरै गाह्रो हुन्छ। त्यसैले हाम्रो यो छोरीले यो आँटेको काममा हामीले पनि यसरी आएका छौँ। हाम्रो कर्तव्य पनि मैले ठानेको छु। यो मन्दिरमा आएको जस्तो महसुस भएको छ।
यदि भगवान साँच्ची नै चाहन्छन् भने पनि उनलाई कि त श्वेता खड्काजी जस्तो भएर आउन जरुरी पर्छ, कि त भोला रिजाल जस्तो भएर आउन जरुरी पर्छ, या त रुकमानजी जस्तो भएर आउन जरुरी पर्छ। यदि भगवान नै चाहन्छन्, यदि साँच्ची नै हाम्रो सुख र दुःख चाहन्छन् भने हामी बिचकै कोही न कोही भएर त्यो सुख दुःखको लागि आवाज उठाउँछन् र एउटा सङ्गठित हुन्छन्।
समाजसेवा भनेको मनले गर्ने कुरा हो, त्यसैले आफ्नो हिसाबले गर्ने कुरा हो। यसमा अगाडि बढ्न जुन प्रकारको चाहिँ प्रेरणा हाम्रो श्वेताज्यूले पाउनु भएको छ, सबैले प्रेरणा दिनुभएको छ, डाक्टर साहबहरू सबैले हर क्षेत्रबाट, त्यो नै सबभन्दा ठुलो कुरा छ। र मलाई सबभन्दा खुसी के लाग्यो भने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सिओज्यूबाट यो उद्घाटन गर्ने र यसलाई पनि सरकारसँग पनि आबद्ध गर्नु यो सबभन्दा ठुलो कुरा हो।
र धन्यवाद बुम रेमिटलाई, धेरै धेरै धन्यवाद। अब श्वेताश्री फाउन्डेसनको तर्फबाट यो कदर पत्र बुम रेमिटका।
उपमेयर, यहाँको गाउँपालिका वडा अध्यक्ष सबैजना पाएको छौँ। एउटा उत्साहको साथ यो हाम्रो काम अगाडि बढ्छ भन्ने मैले अपेक्षा लिएको छु। यहाँहरूलाई सबैलाई हृदयदेखि नै यहाँ स्वागत गर्न चाहन्छु। यो फाउन्डेसन जन्मेको थिएन जुन दिन म एउटा आर्टिकल पढेर यो गाउँमा टेकेको थिएँ, जुन दिन म एक्लै थिएँ। यहाँ आउँदाखेरि कोही पनि व्यक्ति हुनुहुन्न थियो। उहाँहरूले मलाई यो फुलमालाले सबै ढाकेर कुर्नु भएको थियो। यो गाउँ पुरै भनौँ न एकदम तातो छाप्रो टहराहरूमा यहाँको आमाहरू यहाँ अगाडि हुनुहुन्छ, यहाँ प्रत्येक व्यक्तिहरू हुनुहुन्छ जसको आँखामा आश थियो, मबाट केही अपेक्षा राख्नु भएको थियो उहाँहरूले। त्यो दिन मैले के भयो थाहा छैन, I don't know, मसँग यससँग भावनात्मक रिलेसन पनि छ, म अलि सरी, त्यो कारणले गर्दाखेरि मैले के गरी बोले थाहा छैन, कुन हिम्मत पनि मलाई थाहा छैन, मैले बनाउन सक्छु भनेर पनि बोलिनँ। तर मैले के भने म मेरो तर्फबाट हुन्छ र मेरो पहलबाट यो गाउँ बन्छ भने आजैबाट यहाँ टेकेर आजैबाट प्रमिस गर्छु तपाईँहरूलाई, तपाईँहरूको बस्ती निर्माणमा श्वेता खड्का आजदेखि लागिसक्यो भनेर बोलेर गएको थिएँ। जुन मेरो अभियानलाई डे वानदेखि सपोर्ट गर्ने व्यक्ति, म सबैलाई तपाईँहरूलाई पछि पनि चिनाउँछु, सरी म अलि भावुक हुन्छु, त्यति थिइनँ म, धेरै पछि यस्तो भएँ जस्तो लाग्छ। फाउन्डेसन माझी बस्तीले जन्माएको हो, यसको क्रेडिट म माझी बस्तीलाई दिन चाहन्छु। यहाँहरू सबैलाई साक्षी राखेर यो ठाउँमा यहाँहरूसँगै आशीर्वाद लिएर म मेरो मम्मी यहाँहरू सबैजनालाई यो उहाँ जन्मेको गाउँमा साक्षी राखेर यो शिलान्यास कार्यक्रम सक्सेस बनाउनको लागि म उहाँको तस्बिर छोएर प्रमिस गर्छु, यो जबसम्म बन्दैन र जबसम्म यो तपाईँहरूको आश, यो निराशा सास र आशामा बदलिँदैन त्यो दिनसम्म यहाँबाट फेरि पनि प्रण गर्छु, म लागिरहनेछु तपाईँहरूको बस्ती बनाउनलाई। मलाई जुन हिम्मत दिनुभएको छ, जुन मलाई काम गर्ने यो उत्साह आएको छ नि, यो तपाईँहरूको प्रिय, तपाईँहरूको आशीर्वाद हो जस्तो मलाई लाग्छ। यो सम्पूर्ण आजको यहाँको जति पनि दुःखमा यो श्वेताश्री फाउन्डेसन लाग्नेछ र यो शिलान्यास प्रोग्राम, आजको यो सम्पूर्ण प्रोग्राम यहाँहरू सबै साक्षी राखेर म मेरो यो श्रीमानप्रति समर्पित गर्न चाहन्छु, उहाँलाई समर्पित गर्न चाहन्छु। यहीँबाट यो मात्र उहाँको खुसीको लागि गरेँ, पक्का पनि उहाँलाई खुसी मिलेको छ भन्ने मैले अपेक्षा गरेको थिएँ र उहाँले देखाउनु भएको मार्गदर्शन हो। आज मैले यति भए पनि कसैको लागि, यहाँहरूको लागि, यहाँहरूको निराशालाई एउटा खुसी दिनको लागि म अगाडि बढ्न सकेँ। यसको श्रेय पनि उहाँलाई दिन चाहन्छु। म बिरामी थिएँ, मेरो जर्नीमा मलाई सपोर्ट गर्ने, मेरो दुःखलाई सुखमा परिणत गर्ने मेरो आत्मीय साथीहरू अनि मेरो फ्यामिलीहरू, सम्पूर्ण दर्शकहरू, सायद म यो चलचित्र क्षेत्रमा नभइदिएको भए यति धेरै माया पाउँदिनँ थिएँ होला जस्तो लाग्छ। यहाँहरू सबैलाई मलाई फेरि सेकेन्ड लाइफ, मेरो दोस्रो जन्म दिनुभएको छ। यहाँबाट पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। सँगसँगै चाँडै नै म कान्छी मुभीको निर्माण त म पनि जाँदैछु, हामी आफै प्रड्युस गर्दैछौँ। तपाईँहरूको मायाबाट टाढा हुन सकिनँ, फेरि पनि अभिनयमा फर्किँदैछु। यहाँबाट तपाईँहरूसँग आशीर्वाद लिन चाहन्छु, फेरि पनि आइराख्छु र यो अभियानमा यहाँहरू सबैले मलाई सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राखेको छु। देश तथा विदेशमा बस्ने सम्पूर्ण टिमलाई म यहाँबाट पनि रिक्वेस्ट गर्न चाहन्छु, यो हामीले बनाउने हो, मैले होइन, मैले त सुरुवात मात्र गरेको हुँ।